दर्शकहरूका लागि पनि अलिकति यो घुमाउरो कुरा लाग्यो होला। सिधै भन्नुपर्दा
एलिजाजीले डिप्लोमेसी प्रयोग गर्नुभयो होइन, कूटनीतिक आन्सर दिनुभएको छ।
अब गौरी मल्ल, अब रेखा थापाहरू अब नाच्दाखेरि टिभीमा आउँदाखेरि सानो एउटा ब्ल्याक एन्ड व्हाइट टिभीमा हेरेर म पनि मम्मीको गुन्यु चोलो लाएर त्यस्तै टाइपको ड्रेस बनाएर नाच्थेँ। अनि ऐनामा हेर्थेँ क्या म पनि, मम्मी म पनि हिरोइन बन्छु है पछि भन्थेँ क्या म मम्मीलाई। मेरो उहाँ हुनुहुन्छ साँच्ची मलाई उहाँले चाहिँ यत्रो एज डिफ्रेन्स छ हाम्रो होइन, हाम्रो परिवार अब भगवान्ले चाहे जस्तो दुईवटा छोराछोरी भए, सन्तान भयो, एउटा 5-4 महिनाको छ बाबु, अर्को 3 वर्षकी छिन् होइन।
उहाँले एलिजाले के भन्नुभयो भन्दाखेरि म फिल्म इन्डस्ट्रीमै जान्छु, त्यहाँ भएका हरेक विकृति र विसङ्गतिको विरुद्धमा लड्छु, म राम्रो फिल्म बनाउँछु र सबै युवा पुस्ताहरूलाई नेपाली चलचित्र क्षेत्रमा आकर्षित गर्छु र स्वदेशमा विदेशमा बस्ने सबैलाई भन्छु एलिजा गौतम राम्रो फिल्म बनाएर समाजलाई परिवर्तन गर्न सक्छ। शिव श्रेष्ठजीले त मलाई धेरै माया गर्नुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ युवा पुस्तामा पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा। त तपाईँ पनि त शिशिर भण्डारीजी पनि त आज जसै नेपाली चलचित्र क्षेत्रमा आउनु भएको छ, तपाईँ भोलि नायक भएर महानायक भएर अगाडि बढ्नुहोस् न। अक्सिजन बिना मान्छे बाँच्न सक्दैन, म अक्सिजनको रूपमा उहाँलाई सहयोग गर्छु, तर आफै फिल्ममा अभिनय चाहिँ म गर्दिनँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
नमस्कार अनि स्वागत छ नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। म शिशिरको तर्फबाट नयाँ नयाँ न्युज नेपालमा विभिन्न सेलिब्रेटीहरूसँगको अन्तर्वार्ता, नवप्रतिभाहरूको ट्यालेन्ट सँगसँगै विभिन्न समाजका रोचक भिडियोहरू, रमाइला भिडियोहरू, तपाईँले विदेशबाट पठाउनुभएका विभिन्न तपाईँका दुःख सुखका कुराहरू सबै कुरा समेटेर हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले धेरै माया गरिरहनु भएको छ। आजको बसाइमा तपाईँले रोज्नुभएको अनि खोज्नुभएको अतिथिहरू हाम्रो साथमा हुनुहुन्छ। कमेन्टमा मैले धेरै पाएँ। चर्चित पत्रकार, वरिष्ठ पत्रकार ऋषि धमलाज्यू र उहाँको श्रीमती अर्धाङ्गिनीसँग कुरा गर्नु पर्यो, तपाईँले कति रमाइलो होला भन्ने हिसाबको कमेन्टहरू आउने गर्दथ्यो। म तपाईँको इच्छा आज पूर्ति गर्दैछु। मेरो साथमा हुनुहुन्छ ऋषि धमलाज्यू र उहाँको श्रीमती एलिजा गौतम। स्वागत छ।
धन्यवाद शिशिरजी, आराम हुन्छ?
एकदम ठिकठाक छु।
तपाईँ त निकै व्यस्त हुनुहुन्छ होइन?
निकै यस्तै यस्तै कामहरूले व्यस्त छु। एलिजाजीको व्यस्तता अब होला जस्तो लागिरहेको छ मलाई।
अब बिस्तारै, हजुर बिस्तारै।
यो जोडी कतै छुट्दैन जस्तो लाग्छ मलाई त।
किन हाम्रो बिचमा एउटा अन्डरस्ट्यान्डिङ छ, समझदारी छ। जोसँग समझदारी हुन्छ उसले कहिले पनि जोडी छोड्दैन। त्यसैले हामी एकदम एक आपसमा विश्वास गर्छौँ, माया गर्छौँ र प्रगाढ सम्बन्ध छ हाम्रो, जुन सम्बन्ध कसैले पनि तोड्न सक्दैन।
एलिजाजी भनेरै सम्बोधन गर्नुहुँदो रहेछ।
एलिजाजी, किनभने म उहाँलाई एउटा आफ्नो श्रीमतीको रूपमा मात्रै होइन, एउटा असल नारी, सफल नारी नेपाली समाजमा स्थापित हुनुपर्छ र उहाँले जुन किसिमको पेसा लिए पनि उहाँ सफल हुनुपर्छ र म नारीहरूको सम्मान गर्न चाहन्छु। देशमा हाम्रो समाजमा अहिले पछिल्लो समय 2062-63 सालको जनआन्दोलनपछि देशमा लोकतन्त्र आयो, सङ्घीयता आयो, गणतन्त्र आयो। त्यसपछि तपाईँलाई थाहा छ हाम्रो देशले महिला राष्ट्रपति पायो, महिला सभामुख पायो, महिला चाहिँ प्रधान न्यायाधीश पायो, निवर्तमान भइसक्नुभयो होइन, उद्योग वाणिज्य महासङ्घ अध्यक्ष छ। त्यसैले गर्दाखेरि महिलाहरूको नेतृत्व हाम्रो देशमा अब विकसित भइसकेको छ क्या, नेतृत्वदायी भूमिकामा महिलाहरू पुगिसकेका छन्। त्यसैले गर्दाखेरि म नारीहरूको, महिलाहरूको सम्मान गर्छु, आदर गर्छु र श्रीमतीलाई पनि त्यही स्थानमा राख्न चाहन्छु।
तपाईँले पनि ठ्याक्कै हामीले अन्तर्वार्ता सुरु गरौँ नि त भन्दाखेरि ऋषिजीलाई निकै खोज्नुभयो, उहाँलाई कुर्नु पनि भयो। यो एउटा चाहिँ माया त्यहाँबाट पनि झल्किन्छ।
हजुर एकदम एकदम हाम्रो सबैभन्दा ठुलो विश्वास र अन्डरस्ट्यान्डिङ होइन, जुन कुरा अब उहाँले मलाई जुन क्षेत्रमा जाँदाखेरि पनि तिमी अगाडि बढ्नुपर्छ भनेर धेरै साथ दिनुभएको छ, त्यसमा म धेरै खुसी छु। हजुर।
र अहिलेको विशेष जमघट चाहिँ हाम्रो के छ भन्दाखेरि एलिजाजी अब एउटा महत्त्वपूर्ण कामको थालनी गर्दै हुनुहुन्छ, मैले सूचना पाएँ, जसमा ऋषि सरको ठुलो साथ समर्थन छ। म ऋषि सरकै आवाजबाट सुन्न चाहन्छु, के हो त्यो, जनताले जानोस्।
होइन, जनता जान्न चाहन्छ शिशिर भण्डारीजी होइन, तपाईँको कार्यक्रम मार्फत अब एलिजाजीले जुन किसिमको भविष्यको एउटा योजना कार्यक्रम ल्याउनु भएको छ होइन, नेपाली चलचित्र क्षेत्रमा आफू किन आउने, के का लागि आउने र आफूले आइसकेपछि के गर्ने भन्ने एउटा उहाँको सङ्कल्प पनि छ, प्लान पनि छ होइन, योजना पनि छ। त्यसैले गर्दाखेरि उहाँले नै त्यसको बारेमा भन्दाखेरि राम्रो हुन्छ। म त उहाँको सहयोगी हुँ, म त समर्थन गर्ने हुँ।
किनभने यो क्षेत्रमा मेरो ज्ञान पनि छैन, अनुभव पनि छैन र नेपाली चलचित्र क्षेत्रको विकास र विस्तारमा एज एउटा पत्रकारको नाताले शिशिर भण्डारीजी म तपाईँ मार्फत चाहिँ एउटा सङ्कल्प प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो क्षेत्रलाई म समयानुकूल समय सापेक्ष बनाउने, नेपाली चलचित्र क्षेत्रको जुन प्रभाव पहुँच छ जनस्तरमा त्यसलाई अगाडि बढाउने, यसलाई चाहिँ परिमार्जन गर्ने, परिष्कृत गर्ने र नेपाली चलचित्र क्षेत्रमा भएका विकृति र विसङ्गतिको अन्त्यको लागि पनि एउटा जर्नलिस्टको नाताले, एकजना पत्रकारको नाताले म तपाईँको साथमा रहन्छु शिशिर भण्डारीजी।
Okay, thank you. र एलिजाजीको मुखबाट सुनौँ। अब एलिजाजी, तपाईँका कदमहरू नेपाल फिल्म इन्डस्ट्रीमा अगाडि बढ्दैछ र यो सुखद कुरा हो, तपाईँकै मुखबाट सुनौँ अरू के हुँदैछ?
अरू अब हालसालै म यो हुँदैछ भन्दिनँ ठ्याक्कै होइन, मेरो योजना अगाडि बढ्दै गएको छ, जस्ट स्टार्टिङ मात्रै छ क्या। अब हजुरले थाहा पाउनुहुन्छ केही अब महिना केही दिन पछि। हजुर।
ओके, दर्शकहरूको लागि पनि अलिकति यो घुमाउरो कुरा लाग्यो होला, सिधै भन्नुपर्दा
एलिजाजीले डिप्लोमेसी प्रयोग गर्नुभयो होइन, कूटनीतिक आन्सर दिनुभएको छ। त्यसैले गर्दाखेरि फिल्म आइसकेपछि उहाँको एउटा जुन किसिमको अब चलचित्र क्षेत्रमा उहाँले लगानी गर्ने हो कि आफै अभिनेत्री भएर आउने हो कि होइन, नायिका भएर आउने हो कि त्यो हेर्न बाँकी छ। त्यसैले गर्दाखेरि उहाँले यो कुरा चाहिँ अहिले सेक्रेसी नै आफूलाई राख्न चाहनुभयो।
जुन चाहना मोह फिल्म क्षेत्रप्रतिको यो चाहिँ भन्छ नि, राम्रो तपाईँ हुनुहुन्छ होइन, अब अभिनय मात्रै हेर्न बाँकी छ, ती विधाहरू नृत्य या अरू कुराहरू त प्रशिक्षणले हुने कुरा पनि हुन् होइन। तपाईँलाई चाहिँ यो चाहना चाहिँ बच्चैदेखि थियो फिल्म इन्डस्ट्रीमा?
एकदम बच्चैदेखि नै थियो होइन। अब चाहना राम्री गोरी मात्रै भएर हुँदैन क्या, एक्टिङ सबैभन्दा राम्रो हुनु पर्यो। हो, हिरोइन हुनलाई ब्युटी प्लस सबै कुरा चाहिन्छ, तर एउटा अब ब्युटी एन्ड brain, तर अब
ब्युटी एन्ड ब्रेन सबै कुराले पोख्त भएको
कला पनि एउटा एक्टिङ पनि एकदम राम्रो हुनु पर्यो होइन। अनुहार मात्रै राम्रो भएर भएन नि त होइन, किनकि मलाई अब एकछिन राम्री देखेर मेरो एक्टिङ अब हेर्न बाँकी नै छ। अब हेरौँ भोलिको दिनमा आफै चलचित्र बनाउन पनि सक्छु होइन, त्यसमा आफै लिड हिरोइन भएर आउन पनि सक्छु। त्यो कुरा अब भोलिको दिनको आउनै बाँकी छ अझै पर्खाइमा।
पर्खाइमा।
हजुर।
तपाईँलाई मनपर्ने नेपाली हिरोइन चाहिँ को हुनुहुन्छ?
अब नेपाली चलचित्र क्षेत्रको कुरा गर्दाखेरि यहाँ धेरै हिरोइनहरू हुनुहुन्छ, अभिनेत्रीहरू, नायिकाहरू हुनुहुन्छ। म सबैलाई सम्मान गर्न चाहन्छु। मैले धेरै नायिकाहरूसँग अन्तर्वार्ता लिएको छु, मिथिला शर्मादेखि गौरी मल्लदेखि तपाईँलाई थाहा छ होइन, अहिले पछिल्लो पुस्तामा रेखा थापादेखि प्रियङ्का कार्कीसम्म होइन, केकी अधिकारीदेखि मैले धेरैको अन्तर्वार्ताहरू लिएको छु, करिश्मा मानन्धरदेखि। अब उहाँहरूको सबैको आफ्नो ठाउँमा योगदान छ, आफ्नो ठाउँमा भूमिका छ।
एलिजाजी चाहिँ के भन्नुहुन्छ, नेपाली नायिकाहरू जति बेलादेखि नेपाली मुभीहरू हेर्न थाल्नुभयो, तपाईँ चाहिँ कोबाट प्रभावित अथवा चाहिँ त्यो हुन्छ नि एउटा, अब ऋषि सरको पनि थियो होला, आफू जवान रहँदाखेरि चाहिँ एउटा हिरोइनको फ्यान भने त्यो चाहिँ मेटिँदैन क्या, ऋषि सरको पनि जो 19 हजुरको सुनौँला।
मेरो यो बेस्ट हिरोइन यो मनपर्ने उहाँ मनपर्ने छैन क्या मलाई चाहिँ। अब गौरी मल्ल, अब रेखा थापाहरू अब नाच्दाखेरि टिभीमा आउँदाखेरि सानो एउटा ब्ल्याक एन्ड व्हाइट टिभीमा हेरेर म पनि मम्मीको गुन्यु चोलो लाएर त्यस्तै टाइपको ड्रेस बनाएर नाच्थेँ, अनि ऐनामा हेर्थेँ क्या म पनि, मम्मी म पनि हिरोइन बन्छु है पछि भन्थेँ क्या म मम्मीलाई। मम्मी चाहिँ अनि अब होइन त्यस्तै अब सबैजना आफ्नो ठाउँबाट आफ्नो कला छ, आफ्नो एक्टिङ छ होइन, आफ्नो ठाउँबाट राम्री हुनुहुन्छ। प्रियङ्काजी अब एक्टिङ, अब उहाँको एक्टिङ प्लस अब डान्स सबै कुरा राम्रो छ अहिलेको जेनेरेसनको लागि होइन। तर अब यो नि मनपर्छ भन्ने चाहिँ छैन, तर सबै आफ्नो ठाउँबाट आफ्नो एक्टिङ र आफ्नो कलाले दर्शकहरूलाई राम्रो रुचाउनु भएको छ होइन, सबैजना राम्रो हुनुहुन्छ।
अलिकति यो अनौठो हुने भयो तपाईँहरूको केसमा, किन भन्दाखेरि नायिकाहरू, नेपाली नायिकाहरू पनि कतिपय पहिला डेब्यू गर्नुभयो, फिल्म खेल्नुभयो, त्यसपछि बिहे गरेपछि हराउनुहुन्छ। यहाँ चाहिँ उल्टो भयो कि, अब बिहे गरेपछि तपाईँ आउँदै हुनुहुन्छ, डेब्यू गर्दै हुनुहुन्छ जस्तो।
मेरो चाहिँ म चाहिँ आफ्नो जन्म दिने आमा बाउभन्दा ठुलो संसारमा कोही हुँदैन होइन, तर त्यो पछाडि कर्म दिने मान्छे धेरै ठुलो हुन्छ भन्छन् नि, मेरो उहाँ हुनुहुन्छ। साँच्ची मलाई उहाँले चाहिँ यत्रो एज डिफ्रेन्स छ हाम्रो होइन, हाम्रो परिवार अब भगवान्ले चाहे जस्तो दुईवटा छोराछोरी भए, सन्तान भयो, एउटा 5-4 महिनाको छ बाबु, अर्को 3 वर्षकी छिन् होइन। तर मलाई कर्म दिने चाहिँ उहाँ हुनुहुन्छ, किनकि यति सानो उमेरमा बिहे भएर उहाँले मलाई कहिले पनि यत्तिकै बस्नु हुँदैन, तिमीले केही गर्नुपर्छ, तिमी जुन क्षेत्रमा जाऊ तिमी राम्रो कदम उचाल, म तिम्रो पछाडि सधैँ रहनेछु भन्नुभयो। त्यो एउटा श्रीमानले जो कोहीले आफ्नो ठाउँमा छ तर त्यो जो कोहीले भन्दैन नि, हो कि होइन शिशिरजी भन्नु त, उहाँ त्यस्तो हुनुहुन्छ। र भोलिको दिनमा मैले केही गर्न सकेँ भने पनि बाबुआमा पछाडि उहाँ हो सबैभन्दा ठुलो मेरो साथ दिने होइन। त्यही भएर नि हो बच्चा भए पछाडि हो फिल्म इन्डस्ट्रीमा बच्चा भए पछाडि हराउँछन् कति नायिकाहरू, कतिपय काम पनि गरिराख्नु भएको छ, तर एउटा बिहे भएर बच्चा बच्ची भएपछि निकै हराउनु। तर मेरो ठ्याक्कै उल्टो भयो क्या, जब बिहे भएर बच्चा बच्ची भयो तब चाहिँ मेरो अब स्टार्टिङ हुन्छ नि, करियरको स्टार्टिङ भयो क्या मेरो चाहिँ। हजुर
के रहन्छ तपाईँले उहाँलाई हिरोइन बन्नको लागि साथ सपोर्ट सँगै चाहिँ ऊ दिइरहँदाखेरि
होइन, जुन व्यक्तिको समाजमा रुचि छ नि त्यसलाई हामीले सम्मान गर्ने, आदर गर्ने हो। हरेक व्यक्तिको हरेक इन्ट्रेस्ट हुन्छ, चाहना हुन्छ, रुचि हुन्छ, सङ्कल्प हुन्छ, दृष्टिकोण हुन्छ, विचार हुन्छ, चिन्तन हुन्छ, योजना हुन्छ, कार्यक्रम हुन्छ, रणनीति हुन्छ। उसले म सफल मान्छे बन्छु, हरेक क्षेत्रमा लाग्छु भनेर उसले एउटा सपना, ड्रिम बोकेको हुन्छ। एलिजाजीको चाहिँ पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा जान्छु, म केही गर्छु र त्यो क्षेत्रमा गएर म राम्रो फिल्म पनि बनाउँछु, आफै अभिनय पनि गर्छु र म राम्रा राम्रा फिल्महरू बनाएर यो समाजलाई चाहिँ हाम्रो देशको अहिलेको परिस्थितिको घटनाक्रमको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक हरेक पाटाहरूलाई गहिराइमा गएर अध्ययन गर्छु र राम्रो एउटा जनरुचिका, जनचाहनाका फिल्महरू बनाउँछु, त्यो फिल्म इन्डस्ट्रीमा चाहिँ आफूलाई चाहिँ स्थापित गर्छु भन्ने उहाँको एउटा सङ्कल्प छ, विचार छ। त्यो विचारलाई म समर्थन गर्छु। हेर्नुहोस्, किन भन्दाखेरि फिल्म इन्डस्ट्रीमा जानु हुँदैन भन्ने अझै पनि समाजमा एउटा मान्यता छ, एउटा मत छ। नेपाली फिल्म इन्डस्ट्रीमा राम्रा मान्छेहरू जानु हुँदैन है, त्यहाँ पढेलेखेका, त्यहाँ बुझेका, समाजलाई रूपान्तरण गर्ने मान्छे जानु हुँदैन है भन्ने एउटा जुन मान्यता छ त्यसलाई उनले तोड्दै उहाँले एलिजाले के भन्नुभयो भन्दाखेरि म फिल्म इन्डस्ट्रीमै जान्छु, त्यहाँ भएका हरेक विकृति र विसङ्गतिको विरुद्धमा लड्छु, म राम्रो फिल्म बनाउँछु र सबै युवा पुस्ताहरूलाई नेपाली चलचित्र क्षेत्रमा आकर्षित गर्छु र स्वदेशमा विदेशमा बस्ने सबैलाई भन्छु एलिजा गौतम राम्रो फिल्म बनाएर समाजलाई परिवर्तन गर्न सक्छ, समाजलाई रूपान्तरण गर्न सक्छ भनेर उहाँले पछिल्लो समय कलाको बारेमा म पढ्छु भन्नुभयो। किनभने त्यो राम्रो कुरा हो नि त। नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेको अवस्थामा नायिकाहरू आफ्नो ठाउँमा उहाँहरूलाई म सबैलाई सम्मान गर्छु, राम्रा नायिकाहरू आउनु भएको छ, पढे लेखेको, बुझेको, अध्ययन गरेको, चलचित्र क्षेत्रमा भिजेको, जानेको, नारी छामेको, होइन, जनताले मन पराएको, दर्शकले मन पराएका हरेक मान्छेहरू हुनुहुन्छ नि त नायिकाहरू। तर एलिजाजीले के भन्नु भन्दाखेरि त्यसमा म जान्छु, एउटा इँटा थप्न चाहन्छु, म मिलेर काम गर्न चाहन्छु, सबैसँग एकताबद्ध रूपमा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई समय सापेक्ष अनुसार अगाडि बढाउन चाहन्छु भनेर उहाँले जुन किसिमको एउटा सङ्कल्प लिनुभयो त्यो एउटा राम्रो कुरा हो। त्यसैले गर्दाखेरि अब ड्याडी भरत गौतम क्यानाडामा हुनुहुन्छ, मम्मी पनि अहिले काठमाडौँ आउनु भएको छ एलिजाकै लागि, गीता गौतम भेटवाल उहाँ कवयित्री पनि हुनुहुन्छ। उहाँले के भन्नु भन्दाखेरि फिल्म इन्डस्ट्रीमा को बारेमा हाम्रो बेला बेलामा कुराकानी हुँदाखेरि म एउटा रहस्य पनि खोलिदिन्छु, उहाँको ड्याडी र मम्मीले फिल्म इन्डस्ट्री मन पराउनुहुन्न क्लियरली भन्दाखेरि। उहाँले मलाई सोध्नुभयो जैसा के गर्ने, मैले के भने एलिजाको रुचि जेमा छ त्यसमा हामीले अगाडि बढाउने, किनभने मान्छे तपाईँलाई थाहा छ शिशिरजी, जेमा रम्न चाहन्छ उसलाई हामीले ठाउँ दिनुपर्छ, किनभने त्यो कला देखाउने ठाउँ हो, क्षमता प्रदर्शन गर्ने ठाउँ हो। किनभने पहिला पहिला म पनि तपाईँलाई थाहा छ नेपाली कला क्षेत्रको राम्रो रिपोर्टिङ गर्थेँ। मैले सुरु गरेको हरिवंश र मदन कृष्ण आचार्य, हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको अन्तर्वार्ता लिएर उहाँहरूसँग मैले निकट भएर पनि पत्रकारितामा काम गरेँ। धेरै अन्तर्वार्ताहरू मैले लिएको छु प्रिन्ट मिडियामा, इलेक्ट्रोनिक मिडियामा। त्यसैले गर्दाखेरि रेडियोमा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई म धेरै सम्मान गर्छु, आदर गर्छु, किनभने नेपाली चलचित्र क्षेत्रमा, हास्य व्यङ्ग्य क्षेत्रमा उहाँले जुन किसिमको एउटा भूमिका र योगदान दिनुभएको छ नि, कसैले बिर्सन सक्दैन नेपालीहरूले।
हो एकदम।
त्यो किसिमको एउटा समाजमा त्यस्ता व्यक्तिहरू पनि छन् नि शिशिरजी। अब राय समालदेखि भुवन केसीसम्म सबै पुराना पुस्ताको शिव श्रेष्ठजी मेरो अत्यन्त मिल्ने साथी हो, लेखले उप्रेती लगायत म सबैलाई भन्न चाहन्छु, तपाईँलाई थाहा छ सबैसँग म घुलमिल भएको मान्छे हो। शिव श्रेष्ठजीले त मलाई धेरै माया गर्नुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ युवा पुस्तामा पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा त तपाईँ पनि त शिशिर भण्डारीजी पनि त आज जसै नेपाली चलचित्र क्षेत्रमा आउनु भएको छ, तपाईँ भोलि नायक भएर महानायक भएर अगाडि बढ्नुहोस् न, राय समालको ठाउँ तपाईँहरू लिनुहोस्, अहिलेको पुस्ताले लिनुपर्छ होइन। प्रदीप खड्काजी आउनु भएको छ पछिल्लो समय, अनमोल केसीजीहरू आउनु भएको छ, सबै युवाहरू आउनु भएको छ नि, उहाँहरू पनि नेपाली फिल्मलाई बुझेर अध्ययन गरेर आएको हो नि त। त्यसैले गर्दाखेरि एलिजाजीले के भन्नुभयो भने म त्यहाँ गएर केही गर्छु भनेपछि मैले ड्याडी मम्मीलाई कन्भिन्स गरेँ। ड्याडी मम्मीले मलाई भन्नुभयो है केही भयो भने तपाईँको जिम्मा भनेर मलाई जिम्मा लगाउनु भएको छ।
अहिले तपाईँलाई ऋषि धमलाको अर्धाङ्गिनी श्रीमती भनेर चिनिन्छ बजारमा, त्यो हुँदा चाहिँ कतिको खुसी लाग्छ?
एकदम प्राउड फिल हुन्छ होइन। अनि उहाँलाई देखेर पनि आफूले केही नगर्न सके जस्तो फिल हुने क्या अब, किनकि उहाँले अब यत्रो दुःख गरेर सङ्घर्ष गरेर एक्लो मान्छे, एक्लो एउटा केटा होइन, एउटा सानो उमेरमा आएर यत्रो काठमाडौँको ठाउँमा आएर यहाँसम्म आइपुग्न धेरै गाह्रो हुन्छ नि होइन। हामी बाबुआमा भएर यतिको अब हाइफाई गरेर बस्दाखेरि त हामीले केही गर्न सकेको छैन। उहाँलाई देखेर नि आफूलाई कस्तो अलिकति गिल्टी फिल हुन्छ कि किन मैले चाहिँ अब मैले पनि केही गर्नुपर्छ होइन। उहाँको नामले चिनाउनु धेरै ठुलो कुरा हो, मेरो लागि धेरै प्राउड फिल हुन्छ। आफ्नो श्रीमान ऋषि धमला, धमला भन्थ्यो, ए तपाईँ ऋषि धमलाको वाइफ हो भने त्यस्तो जसले नै भन्नुहुन्छ, एकदम खुसी लाग्छ क्या होइन। त्यो चिनाउनु धेरै ठुलो कुरा हो। अझै अब उहाँले काम गरेर जाँदा राम्रो होइन। अनि मलाई पनि आफूलाई उहाँले हो मलाई चाहिँ अब तिमीले केही गर्नुपर्छ भनेर, अनि मलाई चाहिँ अब यही फिल्डमा आउन मन लागेको।
कुनै दिन त्यस्तो दिन आउला र आओस् भने जस्तो पनि आयो भने होइन, जहाँ चाहिँ जुन बेला ऋषि धमला चाहिँ नायिका एलिजा गौतमको श्रीमान हो नि भनेर चिनिने दिन आयो भने के हुन्छ?
म त खुसी हुन्छु, सम्मान गर्छु, स्यालुट गर्छु। तपाईँलाई थाहा छैन हिलारी क्लिन्टन र बिल क्लिन्टनको बिचको तपाईँलाई थाहा छ नि, अमेरिकाको राष्ट्रपति बिल क्लिन्टन बन्नुभयो, हिलारी बन्न सक्नु भएन।
हजुर,
तर पनि समय र परिस्थितिले उहाँहरूको बिचमा कसरी अन्डरस्ट्यान्डिङ छ नि त एक आपसमा, त्यो हुनुपर्छ। विश्वमा धेरै महिलाहरूले छ नि पुरुषको ठाउँमा पुगेको छ नि त महिलाहरूले, तर चिन्दाखेरि छ नि तपाईँलाई थाहा छ जर्मनीको कुरा गर्दाखेरि त्यहाँको जर्मनीको उहाँको फलानुको चाहिँ श्रीमती भनेर भन्दैन नि, फलानुको श्रीमतीको श्रीमान को भनेर सोध्छ नि त्यहाँ। त्यस्तो किसिमको विश्वव्यापी रूपमा पछिल्लो समय महिलाहरूले चाहिँ विश्वलाई लिड गरेको छ। त्यसैले गर्दाखेरि महिलाबाट म श्रीमतीबाट चिनिँदाखेरि पनि मलाई कुनै आपत्ति छैन। एलिजा गौतमबाट ऋषि धमला चिनिनु भनेको त गौरव कुरा हो, म त खुसी हुन्छु, एकदम आत्मसात गर्छु र म ओहो बा वाह वाह एलिजा गौतमले ठुलो प्रगति गर्यो भनेर म त स्यालुट गर्छु।
कतिको ह्यान्डसम हिरो लाग्छ तपाईँलाई ऋषि धमला?
अनुहार मात्रै अब अनुहार मात्रै अब ह्यान्डसम भएर भएन नि त, उहाँ चाहिँ मनको ह्यान्डसम हुनुहुन्छ क्या। अनुहार पनि राम्रो छ उहाँको, नराम्रो होइन, तर उहाँ चाहिँ मनको मान्छे एकदम राम्रो हुनुहुन्छ। किनकि मान्छे बाहिर अनुहार हेर्दा राम्रो, भित्र अर्कै हुन्छ होइन। उहाँ चाहिँ धेरै सबै सर्वगुण सम्पन्न भन्छु म उहाँलाई। उहाँमा केही कमी छैन, केही कमी छैन।
कतिको सुन्दर व्यक्तित्व हुनुहुन्छ एलिजाजी भन्नाले एउटा नायिकामा हुनुपर्ने सुन्दरताको कुरा मात्रै, अभिनय भनेको पछि फिल्ममा आएर देखिन्छ, अहिलेको सुन्दरताको हिसाबको कुराहरू न।
शिशिर भण्डारीजी, एलिजामा ब्युटी, ब्रेन होइन सबै छ, अध्ययनशीलता पनि छ, उहाँ जिम्मेवारी बोध पनि गर्नुहुन्छ आफ्नो समाजप्रतिको, परिवारप्रतिको होइन, जुन आस्था, सम्मान, आदर र जिम्मेवारी पनि सबै छ। त्यसैले उहाँ ब्युटी त यसै हुँदै हो। पछिल्लो समय अब देख्नु भएको छ उहाँसँग ब्रेन पनि छ होइन, जुन किसिमको तर्क उहाँले गर्नुहुन्छ होइन, अन्तर्वार्ताहरू दिँदाखेरि, बोल्दाखेरि होइन, आफूलाई प्रस्तुत गर्दाखेरि, त्यसैले गर्दाखेरि एलिजामा सबै कुरा छ। उहाँ राम्री त असाध्यै राम्री, ब्रेनमा पनि एकदम राम्रो ज्ञान भएको, नलेज भएको, इन्फर्मेसन भएको, एनालिसिस गर्न सक्ने युवती हुनुहुन्छ।
ऋषि धमलाजीलाई फिल्म खेलाउनुहुन्छ, यदि हजुर नायिका भएर आइरहँदाखेरि केही न केही त उहाँको उपस्थिति हुनु पऱ्यो नि फिल्ममा, नत्र भने त हल्लो होला।
उपस्थित त राम्रो हो होइन, तर उहाँको आफ्नो जुन उहाँको म ठुलो फ्यान हो बिहेभन्दा अगाडि पनि होइन। के अरे उहाँको पत्रकारितामा जुन छ उहाँको अब के अरे मान्छे चाहिँ धेरै पिएचडी गरेर मात्रै हुँदैन होइन, यहाँको पिएचडी हुनुपर्छ। उहाँ त्यस्तो हुनुहुन्छ क्या, उहाँले पिएचडी गर्नै पर्दैन, उहाँ पत्रकारिताको पिएचडी हो गर्नुभएको मान्छे उहाँ। त्यही भएर उहाँको आफ्नो जुन अब उहाँ यत्तिकै राम्रो हुनुहुन्छ, यही फिल्डलाई अगाडि बढोस् उहाँको जुन अहिले हुनुहुन्छ नि, यही पत्रकारिताबाट उहाँले चाहिँ देशमा केही अब धेरै राम्रो परिवर्तन गरेर जानुहोस्, म यही चाहन्छु।
उहाँले फ्याट अफर गरिहाल्नु होला, सानो त्यो गेस्ट अपिरेन्स जस्तोमा हजुरले खेलिदिनु पऱ्यो भन्दा त हजुरले नाइ भन्नुहुन्न होला।
होइन, मलाई धेरैले भनेका छन्, मालविका सुब्बाले मलाई धेरै रिक्वेस्ट गर्नुभयो, मैले एउटा पत्रकारको भूमिका निर्वाह गरिदिएँ होइन हाउफन्नीमा।
हजुर हजुर हजुर
तर म अब पछिल्लो समय एलिजाजीले फिल्म बनाउँदाखेरि उहाँलाई म ब्याक सपोर्ट गर्छु। अक्सिजन बिना मान्छे बाँच्न सक्दैन, म अक्सिजनको रूपमा उहाँलाई सहयोग गर्छु, तर आफै फिल्ममा अभिनय चाहिँ म गर्दिनँ।
हजुर
एलिजाजीलाई म सपोर्ट गर्छु, उहाँले राम्रो फिल्म बनाउँदाखेरि तपाईँहरू जस्तो साथीले अभिनय गराउनको लागि म मद्दत गर्छु। टिम चाहिन्छ फिल्म बनाउनको लागि, टिमवर्कले नै राम्रो बनाउँछ मान्छेलाई, समाजलाई रूपान्तरण गर्न सक्छ।
हो नि।
एउटा व्यक्तिले केही गर्न सक्दैन, ऋषि धमलाले मात्रै केही गर्न सक्दैन। ऋषि धमलासँग टिम भयो भने पो समाजलाई रूपान्तरण गर्न सक्छ। एलिजा गौतमसँग टिम भयो भने राम्रो फिल्म बनाउन सक्नुहुन्छ उहाँले।
यसरी अब यो सोचहरू बनाइरहँदाखेरि बच्चाहरूको रेखदेखको कुराहरू चाहिँ कसरी अगाडि सोच्नु भएको छ?
यस्तो हुन्छ, नारी भनेको अब घर सबै कुरामा पर्फेक्ट हुनुपर्छ। जस्तै अब भनाइ छ नि हाम्रो, अब अहिलेको जेनेरेसनमा हामी मात्रै यस्तो गर्ने उस्तो गर्ने, तर नारी भनेको एउटा ठुलो शक्ति हो क्या। किनकि एउटा बिहे गर्नुभन्दा अगाडि पनि माइतीलाई हेर्नुपर्छ र बिहे भइसकेपछि नि सबै कुरा मिलाएर जान सक्ने हुनुपर्छ। उमेरले मात्रै भएन, म 22-23 वर्षको केटी हो होइन, मेरो घरमा सासु ससुरा पहिले बित्नु भएको हो, म छु अनि उहाँ दुईजना बच्चाहरू छ होइन। मैले बच्चाहरूलाई सबै कुरा मिलाएर गइरहेको छु, मैले घर पनि हेरिरहेको छु, व्यवहार पनि हेरिरहेको छु, दुईवटा सन्तानको पनि रेखदेख गरिरहेको छु। 24 घन्टा बसेर रेखदेख हुने होइन, किनकि अहिलेको होइन, जहिले पनि पहिला पनि त पहिला पहिला गाउँमा बच्चाहरूलाई ल हेरिदिनु है एकछिन, सासु ससुरालाई कोक्रो यसो गर्दै गर्नु, म तलतिर मेला गएर आउँछु हो। यस्तै अहिले पनि म मेला पनि जाँदैछु, बच्चा पनि हेर्दैछु, घर पनि धान्दैछु, श्रीमानलाई पनि हेरिरहेको छु, बच्चालाई पनि हेरिरहेको छु, अनि आउने जाने रिलेटिभ्सलाई नि समय सबै मिलाएर जानुपर्छ।
भनेपछि एलिजाजी एउटा राम्रो इमान्दार श्रीमतीसँगै
समाजलाई रूपान्तरण गर्नको लागि हाम्रो देशमा पछिल्लो समय टाइम म्यानेजमेन्ट भन्छ नि, समयको व्यवस्थापन गर्नको लागि एलिजा गौतमजी सफल हुनुहुन्छ। उहाँले हाम्रो परिवारहरूलाई पनि राम्रोसँग रेखदेख गर्नुहुन्छ होइन। मेरो दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ होइन, बहिनी हुनुहुन्छ, ज्वाइँ हुनुहुन्छ होइन। आफ्ना हरेक ठाउँमा हाम्रा चाहिँ जुन जुन रिलेटिभहरू हुनुहुन्छ नि त, सबैसँग उहाँको राम्रो किसिमको व्यवहार छ होइन। त्यसैले गर्दाखेरि परिवारलाई पनि उहाँले राम्रोसँग मिलाइराख्नु भएको छ। हाम्रो नातागोता आउनेहरूलाई पनि त्यत्तिकै सम्मान गर्नुहुन्छ होइन। सबै कुरा छ उहाँमा, किनभने उहाँ समयको म्यानेज गर्न पनि सक्नुहुन्छ, अतिथिहरूलाई पनि सत्कार गर्न सक्नुहुन्छ र परिवारमा छोराछोरीलाई अत्यन्त माया गर्नुहुन्छ होइन। एरिक धमला र एरिका धमला दुवै सन्तानलाई पनि उत्तिकै माया गर्नुहुन्छ।
ऋषि सरको बारेमा ट्रोलहरू मजाको आइरहन्छ, त्यो विभिन्न कुराहरू आइरहन्छ, त्यो हेरिरहँदाखेरि तपाईँ हाँस्नुहुन्छ?
रमाइलो पनि लाग्छ एक किसिमको, एउटा हुन्छ नि जुन एउटा सेलिब्रेटी भएपछि सबै कुराको क्षमा हुन्छ नि, राम्रो पनि नराम्रो पनि पचाएर जान सक्ने हुनुपर्छ जस्तो लाग्छ होइन। किनकि उहाँले आफ्नो मेहनत आफ्नो काम अगाडि बढाइराख्नुपर्छ, किनकि एउटा सेलिब्रेटी भएपछि सबै कुराको it's okay भन्दै अगाडि बढ्नुपर्छ। यस्तो अब ट्रोल आइरहेको छ, मान्छेले कुरा काट्छन्, यस्तो गर्छन् भने त कसरी अगाडि बढ्नु रहेन र।
ओके, तपाईँको के भनाइ छ त्यो भन्दा? तपाईँ त हुन्छ नि आफ्नो ठाउँमा चर्चित मात्रै होइन कि एक हिसाबको धेरै कुराहरू आउँछन् क्या बजारमा हजुरलाई लिएर, त्यो विषयहरूलाई हेरिरहँदाखेरि चाहिँ आफ्नो मनभित्र के कुरा हुन्छन्?
केही पनि लाग्दैन। म 14 वर्षको उमेरमा पत्रकारितामा आएँ। म पत्रकारितामा आइरहँदाखेरिको आजको दिनको अहिलेको अवस्थाको कुरा गर्नुहुन्छ भने शिशिर भण्डारीजी, अहिलेसम्म म पत्रकारितामा आएको दिनदेखि आजसम्म मलाई जीवेन्द्र सिंह खोलाले पत्रकारितामा ल्याउनु भएको हो, अहिलेसम्म म चर्चामा छु।
हजुर,
त्यसैले गर्दाखेरि मेरो कामको मूल्याङ्कन तपाईँहरूले गर्ने हो, दर्शकले गर्ने हो, जनताले गर्ने हो।
ऊ हुनु विरक्तिनु त हुन्न नि उहाँ बोलिरहँदाखेरि। घरमा पनि के यसै गरी बोलिरहने हो अथवा अन्तर्वार्तामा मात्रै हो?
घरमा अब टाइम बिहान 4 बजे हिँडेर बेलुका 11 बजे आउनुहुन्छ। म छोराछोरी सुताइरहेको हुन्छु बिचरा, अब सानो बच्चाहरूलाई छोडिदियो, ल ल भयो आज मेरो आफ्नो काम छोड तिमीसँग टाइम स्पेन्ड गर्छु भनेर श्रीमती रिसाउनु बित्तिकै हुन्छ नि, उहाँलाई त्यो छैन, उहाँलाई रिसाओस् कि राखोस्, म आफ्नो काम गर्छु, निरन्तरता दिन्छु, त्यो नै सबभन्दा राम्रो कुरा हो क्या उहाँको। नयाँ बेहुली यसो ओछ्यानहरू त छैन श्रीमान त कहाँ भन्दा रेडियोमा क्या, ल रेडियो यसो खोल्छु त मलाई कस्तो लाग्यो क्या, ओहो यस्तो मान्छे संसारमा को होला, ओहो बल्ल बल्ल टाइम मिलेछ जस्तो लाग्यो। अनि के अरे पोखरा गएको थियो, म त एक हप्ताको लागि होला भनेको त भोलिपल्टकै टिकट रहेछ।
त्यो टिकट काटिसकेपछि उनी रिसाइन्, मलाई 4 दिन समय चाहिन्छ भने उनले भने मैले दिन सक्दिनँ भने।
नमस्कार, म कलाकार रिस्ता बस्नेत। यहाँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। यस्तै खालको नयाँ नयाँ भिडियोहरूको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।